सोफिया फुल्ला तासिदेले गुड मर्निङ। मौसम यस्तो छ, हिमाल तल तल आएछ, उता पारीको हिमालहरू पनि ठुल्ठुलो देखिएछ यहीँबाट। मौसम चाहिँ आज अहिले चाहिँ एकदमै खुलेको छ। बिहान चाहिँ अघि भर्खरै चाहिँ नि पुरै धुम्मै थियो, बादल लागेको थियो। सोचेको थिएँ आज पनि पानी परेर काम हुँदैन होला भनेको त आकाश निलो पुरै त्यस्तो छ। 2 दिन भयो पानी परेर चाहिँ नि एक एक घन्टा अगाडि छुट्टी भएको। आज चाहिँ काममा नजाउँ कि भनेको, फेरि मौसम त यस्तो खुलेको छ, किन नजानु फेरि। हेरौँ के हुँदो रहेछ। अघि बिहान त तल तल थियो है। बाबा मौसम त बडो मौसम सुहाना छ, मौसम सुहाना, बडा अच्छा मौसम भयो।
बडो बडो अच्छा मौसम भयो।
उ त्यो तलतिर हेर्न अन्धकार भएछ यार।
चैतमै
चैतको पहिलो हप्ता हो यार।
आज सात है।
यस्तो हालतले त मासला योजनाको काम कसरी गर्ने त, त्यो वालको काम त यार बिजोग हुन्छ। हाम्रो यो कम्बुखुना जाने सिँढी बाटो नयाँ नयाँ बाटो हो यो। यतातिर त पुरै अर्थिङ टिपेर राखेको रहेछ। मासला झन् ढुङ्गामा गयो यार, लात्ताले हानेको त चिरिक्क फुट्यो यार। एक्सिडेन्ट भयो यार, डिजे असमा एक्सिडेन्ट भयो यार, सिसा चिरिक्क भयो। बरु तलै जानु दिएको भए माटोमा जान्थ्यो होला यार।
यहाँ माथि सिक्नु थियो कि
अब जुगाड गर जुगाड, एउटा भयो एउटा हुँदैन। यो हिजो केटाहरूले फेरि यो कता फुस्काएर हराउने गरेछ। त्यो टुप्पोमा बाँधेर त हुँदैन, अलि अलि भित्रै बाँध्न चिरिप्परी।
पञ्च पञ्च कस्तीले भाइ
ए एउटा ठेला बन्यो एउटा बिगार्छ, एउटा बनायो एउटा बिगार्छ। यिनीहरूको काम चाहिँ यस्तो छ फेरि। हिजो दिनभरि गर्नेसम्म ठिकै थियो, बाटोमा आउँदा आउँदै कता झराउने गरेर जस्तो बल्टु झराइदिएछ त्यहाँको। अब यहाँ किनेर पनि पाउँदैन, भचेकतिर पायो भने मात्रै हो। हामी अहिलेसम्म 10:30 भइसक्यो, 10 बजे 10:35 भइसक्यो, अहिलेसम्म काम सुरु गरेँ। यसरी हिँड्दैछौँ, खोज्दैछौँ, बनाउँदैछौँ, हेर्दै गर्नु होला तपाईँहरू चाहिँ। 10 बजेर 53 मिनट भएछ, बल्ल आइपुगेछ यार, 11 बजे यार। फट अब यहाँबाट सुरु गर्नु पऱ्यो काम। यतातिर त अलिअलि सफा गऱ्यो भने रहेछ।
साला के भएको यस्तो
पानीलाई ब्रेकर बनाएको होला नि त्यहाँ अड्केको। ल माटै माटो है, हिजो चाहिँ बालुवै बालुवा फालेको थियो, आज चाहिँ माटै माटो। जय माटो जय हर्क साम्पाङ।
साङपाङ साङपाङ
हाल हाल यो ढुङ्गा पनि यतै हाल। स्पिड ब्रेकर बनाउनुपर्छ। स्पिड ब्रेकर भन्दा पनि पानी छेक्नुपर्छ है। यो भित्ताहरूको भरै हुँदैन, के गरेर फ्लुस्स यहाँ पुरिदिइहाल्यो भने यताबाट आएको पानी यता फुस्क्यो भने
आम्मो क्या
ल एक एक बेल्चा हाल त म लगाएर जान्छु होला।
फोटो पनि छ त।
ओइ मासला ढुङ्गा खस्यो त, केही हुन्न, यहीँ पुरिदिनुपर्छ। ल यसमा भर लड्नु कति रहेछ त्यो त। यो चाहिँ अलि हेभी रहेछ है, त्यो स्याउलाहरू त नहाले।
रहेनछ त असल। एउटा बेल्चले नि त त्यहाँ बनाउनु जाऊँ। उ त्यहाँ खाना है हो त्यही। यहाँ छेकेर त्यहाँ पानी जम्छ क्या। नुर्बुलुङबाट यता सफा गर्दै आएर हामी आइपुग्यो कालीमट्टी डाँडाको साँग्रो बाटोमा आइपुग्नु लाग्यो। उ त्यहाँ माथितिर त धेरै थिएन, यहाँ मात्रै उस गरेको भयो।
काम गर्ने ग्रुपको नाम चाहिँ माम भन्दा ग्रुप रहेछ।
मामा भन्छ ग्रुप रे। ओए मासला बाटोमा गयो नि त, के हुन्न। ए यार भएन यार, तिमी यार थट, तिमी खराब रहेछ भन्छ यार। हामी यत्रो बाटो बनाएर यत्रो दुःख गरेर गाडीमा आउनुपर्छ, कहाँ हिँडेर आएर लखर लखर ट्याक्सी चढेर आउनुपर्छ। थट भएन यार तिमी यार। तन्ना लिएर आएको भेटेको हो। गोजीमा हाल्न फेरि कहाँ फुराउनु लागेको छ फेरि। गोजीमा हालेर बोके कहाँ रहेछ?
इजी दिने।
यहाँतिर त पोको पोको भएर बसेछ यार। अब यसो गरौँ, यो त अब हातले टिपेर फाल्ने होला नि। हो, हातले टिपेको सजिलो हुन्छ जस्तो छ। कम्पोस्ट मल यार, कम्पोस्ट मल हुन्थ्यो पो, कसले गर्ने? सत्ता यस्तो स्याउला नपाएर हैरान हुन्थ्यो आजकल। माछालाई कसले लाने हो? अस्ति नै घाम लागेको बेलामा आएर झ्याप्प डढेलो लगाइदिनु पर्ने रहेछ यार, बुद्धि आएन, के गर्नु त। त्यो अस्ति हामी तलतिर काम गरेको बेला त्यो डढेलो लगाएको थिएन, च्यान डाँडामा काम गर्ने बेलातिर आएर आगो लगाइदिएको भए तिनीहरू त सेप भएर बस्थ्यो होला यार।
तर खाँदा खान्छ अलिक जान्छ न भित्र सर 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 गरेर जान्छ। मुस्लिमले कस्तो उराङले सोध्ने यार।
ल तल तल बेसीमा चाहिँ घाम लागेछ है आज चाहिँ, माथि माथि मात्रै अँधेरो।
त्यो भिडियो चालु।
तिमीहरू नभएर यहाँ मेरो भ्लगै चलेन।
म कालो देखेँ नसलन।
गोरो देख्छ मोबाइलमा, टिभीमा हेर्दाखेरि त।
म कालो भयो, म कालो भयो।
चितवनबाट आएपछि कालो त हुन्छ त अनि, कहाँबाट गोरो हुन्छ? ए
क्यामेरा झुन्डायो हिँड्यो।
छेगर
चिकन।
भाग्यमानी होस्। ल जा हजुर, को हो नि? माछाहरू नचले। ल आज आज आइज, आज पनि बुङ्गुरको खोइ लिएर आयो हुन्थ्यो क्या, यहाँ लिएर आएछ नि यार, यहाँ यत्रो सुक्खा छ त।
ओइ
मामा आउनु, खाजा खाएर जाने, खानु न फेरि, बाँडेर खाऊँ भनेको त झन् यार बुढो।
ओइ जमान भइसक्यो उजो खाइदिन्छ जाँदैन, उजो खाइदिन्छ जाँदै भइसक्यो के जमान
हिजो पनि बुङ्गुरको चाउमिन, आज पनि बुङ्गुरको चाउमिन जुगाड भयो, ठिकै हो।
अब खाने भयो।
जाँदैन यसो पछाडि
आज चाहिँ आफ्नो आफ्नो भाग पठाइदिएर रहेछ हौ। ओहो तातो तातो रहेछ त यार।
यो न भयो सिमदेला ज्यागिला
पानी छ कि छैन?
ले छ एक बोतल,
एक बोतल मात्रै हो। ल रोड कन्स्ट्रक्सनको खाजा, थरी थरीको खाजा छ, थरी थरीको उस छ।
त्यस्तो साह्रो
बाल मालपानी यहाँ रोडमै बसेर खाने हो नि त। अब काँटा चम्ची चाहिने, अब चाउमिन आउँछ भनेर त थाहा थिएन यार, हातले खानुपर्छ कि यार। खोइ त एउटा पनि नआउने रहेछ, मुख मात्रै आँ गर्ने भयो यार।
ए आम्मा,
कति बेला हालेको त यार,
टन्नै रहेछ हौ।
भरे भात नखाने हो कि यार। चाउमिन आउँछ भनेर थाहा थिएन, त्यही भएर भात भात लिएर आएको, ठस्सै बुङ्गुर बनाएर रहेछ यार। ओहो,
अब त टन्न खाए एक घन्टा सुरु।
अन्डा चाउचाउ केरा सबै हालेको तिम्रो मिठो भएछ। प्याज हालेन रहेछ नि यिनीहरूले।
हालेछ अलिअलि रहेछ।
हो।
हो। कुन चाहिँ भयो?
छोत्त सुत्त गर्नु जान्दैन।
म त यहाँ चाउमिन गरेँ, चाउमिन नि गरेँ।
सुँगुर मासु कहाँ छोतो रहेछ हामीले तामाङले सुत्तो मात्र हुन्छ।
खुसी मुर्ख त किन भाइ? अब
दुईजनाको भात खायो तैँले।
दुईजना तिनजनाको भयो नि, अब चाउमिन पनि ल्यायो।
आज बिहान टिक्क क्लियर मौसम थियो, तल तल बादल थियो, दिनभरि घाम लागेन, फर्स्ट घाम लागेको आजको यही हो। ल नमस्कार सूर्यदेव दर्शन छ।
देख्न पायो भने
आज घामको मुख देख्नु पायो यति बजी आएर, यति बेला आएर 3 बजे।
के पाए भन होइन भन्नु चाहिँ पाउँदैन।
ल खाजा अनि खायो, ड्याम्म भएर बस्ने। अब आधा घन्टा रेस्ट गरिन्छ अनि त्यहाँबाट फेरि चालु गरौँ।
के अरे?
फुरुमदाना हो।
फुमदाना
फुरान दाना भन्दा कि फुरुम दाना?
के अरे फेरि भन्दा
के थाहा,
फुमदाना।
भन्दा भन्दा
ए भयो फुरुमदाना हो।
फुरुम दाना, फुरुम दाना।
थुक्कमा आज फुरुमदाना फुरानदाना फुरानदाना
फुरानदाना यो फुल्लिएको भएर
के अरे? के अरे?
साला
के थाहा,
भन्नु के हो?
फुरुमदाना
मैले यही भनेर किने हो। यो गाउँलेको मुख यस्तै हुन्छ क्या,
ओइ चौजम्बा चट्ट
टिकिटी मुजी
नान्ना मासलाहरू त्यो बल्ल बल्ल भएको एउटा गुराँसको फुल पनि हान्दैछ।
ओइ थापुलो ओइ।
केस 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 ए होइन जरिवाना गऱ्यो भने पालिकाले।
भाइरल होला है फेरि। यो त मर्याएको फुल, अब त के को जरिमाना।
खायो अगायो ड्याम्म भयो होला, अब चालु गरौँ चालु गरौँ। अघि घसिटा झ्याम्टाहरू जम्मा गरेर राखेको थियो, अहिले घाम लागेको थियो, सुक्यो कि भनेर पोल्न आएको, काँचै रहेछ यार, काँचो भन्दा चिसो रहेछ। लु जाल्क्यो। यसो गरेर ऊ त्यहाँको तिनीहरू पोकोहरू पनि आगो बाली राखिदिन्छु। अब यो बलेर बस्छ, म चाहिँ लाग्छु। बल्यो भने बल्छ, बलेन भने भोलि पर्सि फेरि आएर लगाइदिउँला। छुट्टी भयो छुट्टी भयो। कति बज्यो अरे? 6 बज्यो, 6:15 भयो होला अहिले त। हिजोतिर पानी परेर अलिक छिटो गएको थियो, त्यही भएर आज अलिकति अबेलासम्म गरेको। रात पर्नु लाग्यो, मौसम यस्तो छ आज चाहिँ, खुल्ला खुल्ला आकाश, निला गगन। यतापट्टि चाहिँ अँधेरो अँधेरो छ, यतातिर चाहिँ पानी पर्ला जस्तो छ, यता पछाडिपट्टि चाहिँ नपर्ला जस्तो छ मौसम हेर्दाखेरि। यहाँ माथितिर चाहिँ सेन्टर त्यस्तो छ। ल आजको ड्युटी पनि सक्यो, हस् त, बाई बाई।